नमस्ते, गुड मर्निङ सम्पूर्ण साथीहरूलाई फेरि पनि स्वागत छ दर्शकबिन यो शुभ बिहानीको शुभ स्वागतमा। दर्शकबिन यहाँ अहिले त्रिवि क्रिकेट मैदानमा फ्लड लाइटतिरको काम र यो बाउन्ड्री घेरबारको कामले चाहिँ निकै नै माहौल तताएको देख्न सकिन्छ भने धेरै साथीहरूको जिज्ञासा थियो यो घेरबार जुन बाउन्ड्रीमा जाली राख्ने काम छ यसको साइडतिर छेउतिरको प्यारापिटमा बस्यो भने यो प्यारापिटमा बस्ने मान्छेले गेम हेर्न सक्दैन, जालीले छेक्छ भनेर निकै नै कमेन्ट आइरहेको थियो भने आज म त्यही जालीमा बसेर फर्स्ट र सेकेन्ड लाइनकै जालीमा बसेर त्यो जालीबाट चाहिँ ग्राउन्ड कस्तो देखिन्छ, कतिको छेक्छ त्यो तपाईहरूलाई देखाउन चाहन्छु। यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकबिन यहाँ देख्न सक्नुहुन्छ तपाईहरूले धेरै साथीहरूको जिज्ञासा थियो यो अगाडि बस्ने मान्छेहरूलाई चाहिँ यो जालीले छेक्छ भनेर धेरै साथीहरूले क्वेसन गरिराख्नु भएको थियो, कमेन्ट गरिराख्नु भएको थियो भने यहाँ मैले तपाईँलाई यो इस्ट जोनको छेउको यो सेकेन्ड यो कुर्सीमै बसेर यहाँ तपाईँहरूलाई मैले यहाँ देखाइरहेको छु। यहाँ यसो हेर्दाखेरि साथीहरू कुनै पनि यो छेक्ने कुरा यहाँ देखिँदैन। यो कुर्सीभन्दा ठ्याक्कै हाम्रो कुर्सीमा बसेर हाम्रो जुन यो टाउको छ टाउकोभन्दा अलि नै तल नै देखिन्छ यो जालीको हाइट र त्यही भएर यहाँ कुनै पनि यो गेम हुँदाखेरि छेक्ने त्यस्तो कुनै पनि देखिनँ मैले। झन् यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ भने यसको नजिकै यहाँ पिच पर्नेछ, बाउन्ड्रीहरू पनि यतै पर्नेछ। यसले गर्दा चाहिँ एकदमै झन् यो माथिभन्दा चाहिँ नजिक लाग्यो मलाई चाहिँ यहाँ बस्दाखेरि, त्यही भएर यहाँ कुनै पनि छेक्ने जस्तो लागेन मलाई। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यही छेउमै कुर्सीमै बसेर यो रेलिङ यहीँबाट हेरेको मैले। यो हाम्रो ठ्याक्कै हेर्ने हो भने हामी यसरी बसेर यहाँ उभिसकेपछि हाम्रो जुन यो घाँटी यो टाउको छ योभन्दा ठ्याक्कै अलि तल नै देखिन्छ यो जालीको वेट पनि। यो त भयो हाम्रो इस्ट जोनतिरको यो घेरबारतिर यो कुर्सीमा बसेर कतिको छेक्छ भन्ने कुरा भने यतातिर चाहिँ कुर्सीमा बसेर कुनै पनि यो कुर्सीबाट चाहिँ यो घेरबारले डिस्टर्ब नगर्ने देखिन्छ। साथीहरू कुर्सीमा बसिसकेपछि यो घेरबारभन्दा हाइटमै हुन्छ हाम्रो टाउको, त्यही भएर यो धेरै साथीहरूको जिज्ञासा पनि थियो भने यसमा कुनै पनि असर गर्न देखिनँ मैले चाहिँ यो कुर्सीमै बसेर हेर्दाखेरि भने। अब लागौँ हामी अर्को साइडको 60,000 स्क्वायर फिटतिरको यो घेरबारतिर चाहिँ कति र के कस्तो छ। यो धेरै साथीहरूको जिज्ञासा पनि छ टोयलेट चाहिँ के गर्छ, अब एनपिएल नजिक आउन थालिसक्यो, अब धेरै समय छैन, टोयलेटको के छ कुराकानी भनेर। साथीहरू जुन हाम्रो यो टावर छ यसको टावर मुनि जुन यो झ्याल देखिएको छ पछाडिपट्टि यो दुईवटा टोयलेटकै हो र यसपालि चाहिँ यो टोयलेट पनि युज हुन्छ, साथसाथै अन्य हाम्रो अस्थायी रूपमा यो जुन यो घुम्ती टोयलेट हुन्छ त्यस्तो पनि युज हुनेछ एनपिएलको लागि। यतातिर यो प्यारापिटतिरको लागि चाहिँ त्यो भयो भने उतातिर जुन हाम्रो पहिला त्यो साइडतिर देखिएको बिल्डिङमा त्यतातिर यता पनि टोयलेट माथि पनि टोयलेट रहेको र साथसाथै यो बिल्डिङमा पनि टोयलेट रहेको कारणले गर्दा अहिलेको लागि यो घुम्ती टोयलेट जुन हुन्छ कन्टेनरवाला त्यो साथसाथै यतै भएको टोयलेट युज गरिनेछ। अब यो रह्यो हाम्रो 60,000 स्क्वायर फिटतिरको यो प्यारापिट साइडमा जाली जुन यतातिरबाट पनि झन्डै यहाँ तपाईँहरूले देखिरहेको यो भागबाट सुरु भएको छ। इस्ट जोनतिर कम्प्लिट भइसकेपछि यतातिर पनि दर्शकबिन त्यहाँसम्म पुगाइसकेको अवस्था छ भने यतातिर पनि सेम त्यही देख्न सकिन्छ। यो कुर्सीबाट चाहिँ अलिकति यो इस्ट जोनभन्दा चाहिँ अलिकति चाहिँ यता यो जालीले चाहिँ छेक्ने देखिन्छ हल्का, धेरै त छैन। यो उतातिर चाहिँ कुर्सीभन्दा माथि नै हाइट छ भने यतातिर चाहिँ अलि यो नेटको हाइट बढी रहेको छ, त्यो पनि म तपाईँहरूलाई एकचोटि देखाउन चाहन्छु यसमा अगाडि बसेर। यसमा चाहिँ दर्शकबिन अहिले म यो प्यारापिटको फर्स्ट कुर्सीमा बसेको छु भने यो जुन हाम्रो यो नेट छ यो नेटभन्दा चाहिँ अलिकति चाहिँ मुनि नै देखिन्छ, यो कुर्सीको हाइट अलिक कम देखिन्छ। यसमा चाहिँ जालीबाटै नै हेर्ने अवस्था देखिन्छ फर्स्टमा भने सेकेन्डबाट चाहिँ के हुन्छ, सेकेन्डमा पनि एकचोटि म गएर तपाईँहरूलाई यहाँ बसेर देखाइहाल्छु। यो सेकेन्डमा पनि यो जालीले अलिकति छेक्ने देखिन्छ भने थर्डबाट चाहिँ के छ त? अब थर्डबाट चाहिँ दर्शकबिन, थर्डबाट चाहिँ कुनै पनि यो जालीले छेकेन भने जुन यो हाम्रो प्याराफिटतिरको फर्स्ट र सेकेन्ड लाइन छ, यो 60,000 स्क्वायर फिटको यो फर्स्ट र सेकेन्ड लाइनमा चाहिँ यसले अलिकति छेक्ने रहेछ भने यो जालीहरू पनि तपाईँहरूले देख्न सक्नुहुन्छ। जालीको यतातिर निकै नै राखेको छ र आज लगभग यो जाली राख्ने काम पनि कम्प्लिट हुनेछ यो 60,000 स्क्वायर फिटतिर। दर्शकबिन, यो हाम्रो 5 नम्बरमा लाइट जडान ढकमक्क देखिएको यो 5 नम्बर हाइमास्ट पोल भने यसमा 54वटा 54वटा लाइट चाहिँ जडान सम्पन्न भइसकेपछि देखिएको यो दृश्य हो। यसमा अब 16वटा लाइट जडान हुनु बाँकी छ जुन माथिको लाइनमा भने त्योभन्दा तलको लाइनमा हरेक फ्रेममा तपाईँले 8वटा यता 8वटा गरेर 4वटासम्ममा चाहिँ 16को हिसाबले जडान भएको देख्न सक्नुहुन्छ भने मुन्नीकोमा चाहिँ 3वटा गरेर 6वटा र अब यसमा चाहिँ दर्शकबिन 16वटा माथिको टप लाइनमा 16वटा जडान हुनु बाँकी पछि देखिएको यो दृश्य हो भने यही हिसाबले चाहिँ हरेक हाइमास्ट पोलमा 70वटा लाइट जडान हुनेछ। साथै यो हाम्रो 6 नम्बरमा रहेको हाइमास्ट पोल भने दर्शकबिन यसमा अस्ति अलिकति लाइट जडान गरेको थियो भने फेरि हिजो बेलुकादेखि लाइट जडानको कार्य सुरु भइरहेको छ भने आज पनि यो 6 नम्बरमै लाइट जडान हुनेछ। र यो लाइट जडान गर्नुभन्दा अगाडि यो लिफ्टबाट माथि कसरी जान्छ, कसरी लाइट जडान गर्छ त्यो अपडेट पनि तपाईँहरूमाझ राख्ने नै छु दिउँसोको भिडियोमा। साथसाथै दर्शकबिन यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यो 2 नम्बरमा हिजोदेखि यो पोल जडान गर्ने काम सुरु भएको थियो भने यहाँ तपाईँहरूले यो देखिरहेको यो 2 नम्बर जुन यसमा पनि 55 मिटर अग्लो हाइमास्ट पोल रहेको छ भने यसमा दुईवटा पिस चाहिँ जोडिसकेको छ, अन्य आज जडान हुनेछ। र यो क्रेन पनि दुईवटा यतै ल्याइसकेको अवस्था छ, किनभने यतै जडान गरेर यतैबाट यो 2 नम्बरको उठाएर अनि त्यसपछि 3मा जानेछ। र यहाँ सम्पूर्ण यो फाउन्डेसनतिर पनि यतिकै देख्न सक्नुहुन्छ। यतातिर यो ग्राभेल हालेर यसमा रोलर पनि लगाइसकेको छ। यसको टप मास्टर र हेड फ्रेम पनि यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ भने यता क्रेन पनि स्ट्यान्ड बाई राखिसकेको अवस्था छ। दुईटै क्रेन पहिलो प्लस हरियो गरेर। साथै यता यो जोड्ने काम चाहिँ तपाईँहरूले यो देखिरहेको दुईटा पिस चाहिँ फेदको र त्योभन्दा माथिको जोडिसकेको छ भने अन्य जडानको लागि यहाँ तयारी अवस्थामा राखिएको छ। अब आज लगभग कम्प्लिट हुनेछ यो जडान कार्य पनि। दर्शकबिन यो क्यानले मेन गेटबाट यसरी घेरबार गर्दै आइरहेको यो पावर हाउसतिरको एरिया निकै नै पहिलाको भन्दा झन्डै आधी नै हाइट माथि उठाइसकेको छ यतातिर र यो बाटो पनि कम्प्लिट भइसकेको छ। अहिले यो ग्राभेल गर्ने बाटो, एउटा हाम्रो कमेन्ट आएको थियो एउटा क्रिकेट प्रेमी साथीको, यो बाटो पिच कहिलेबाट हुन्छ भनेर। दर्शकबिन यो अहिले बाटो पिच हुने छैन, अहिले यो यत्तिकै रहनेछ र यो सम्पूर्ण प्यारापिटतिरको काम कम्प्लिट भएपछि मात्र यो बाटो पिच हुनेछ। साथै लागौँ एकचोटि अब यो पावर हाउसतिर। पावर हाउसतिर चाहिँ के छ त अपडेट भनेर। अहिले पावर हाउसतिरको अपडेट भनेको साथीहरू यताबाट यो तारहरू चाहिँ केबलहरू भित्र राखिसकेको अवस्था छ। यो चाहिँ छवटै फाउन्डेसनबाट अन्डरग्राउन्ड गरेर निकालिएको केबलहरू भने यो भित्र राखिसकेको अवस्था छ अहिले। र साथसाथै यता यो केबलहरू स्ट्यान्ड बाई छ, जेनेरेटर पनि यो निकालिसकेको अवस्था छ। कभरहरू, यो जेनेरेटर घाम पानी केहीले पनि केही नहुने भएको कारणले गर्दा यो जेनेरेटर यत्तिकै खुल्ला नै रहनेछ। यो जेनेरेटरको यताबाट तपाईँहरूले देखिरहेको यो केबलहरू पनि निकालिसकेको अवस्था छ भने भित्र उपकरणहरू पनि जडान भइसकेको छ। यतातिर अब यो के सामान हो, यतातिर नजाऊँ। उपकरणहरू पनि यहाँ राखिसकेर यसको काम पनि चलिरहेको छ भने साथीहरू यता अर्को तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ यो केबलहरू यहाँ जोडिसकेको छ। यहाँ तपाईँहरूले देखिरहेको यो चारवटा चाहिँ यता जोडिसकेको छ एउटा जेनेरेटरमा र अर्को जेनेरेटरमा पनि यसै गरी यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ।
4वटा चाहिँ यताको जेनेरेटरमा पनि जोडिसकेको छ भने यो दुईटै जेनेरेटरबाट अहिले केबलहरू जोडिसकेको अवस्था छ। दर्शकबिन, यो साथसाथै 3 नम्बरमा पनि जुन हाम्रो यहाँ हाइमास्ट पोल उठाउनु बाँकी थियो, यसमा चाहिँ सम्पूर्ण काम कम्प्लिट भइसकेको छ। र यसमा यो तपाईँहरूले देख्न सक्नुहुन्छ माटो सम्याउने काम पनि चलिरहेको छ, यहाँ माटो फिलिङको काम पनि चलिरहेको छ, यहाँ अब रोलर पनि लगाइनेछ। र यो सम्पूर्ण काम सकेपछि यो एनपिएल सिजन 2 को लागि यहाँ पार्किङ पनि रहनेछ। र काम चाहिँ यसमा तपाईँहरूले यो देखिरहेको जुन यो भाग छ, यसमा चाहिँ हाम्रो यो पहिलो हेभी क्रेन बस्ने भएको कारणले गर्दा यतातिरको यसरी यो दबिने यो सम्भावना धेरै भएकोले यसमा चाहिँ अहिले हाइमास्ट पोल उठाउने काम चाहिँ 2 दिन पछि सारिएको थियो हिजो। र यसमा निकै नै यहाँ यो ग्राभेलहरू राखेर यसमा रोलर लगाएर राखेको छ भने आज भोलिमा यो सुकिहाल्छ यताको, त्यही भएर अहिले 2 नम्बरमा काम भइरहेको देख्न सकिन्छ भने यतातिर अब यो फाउन्डेसन पनि अलि यो हाइट भन्दा अलि यो माटो भरेको भएर अलि तल देखिएको, नत्र यो जमिनको सतहको लेभल भनेकै यही हो। यता सम्पूर्ण काम रेडी गरेर राखेको अवस्था छ। यो 3 नम्बरमा पनि यो लिफ्टको लागि जुन हाम्रो तलमाथि जाने लिफ्ट छ त्यसको लागि पनि यहाँ डोरीहरू बाँधेर रेडी पारेको छ भने यो हाम्रो 3 नम्बर हाइमास्ट पोल। यस्तै यस्तै नयाँ भिडियो र नयाँ अपडेटको लागि सम्पूर्ण साथीहरूले भिडियोलाई लाइक, सेयर, कमेन्ट र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। दर्शकबिन, फेरि पनि दिउँसोको अपडेट लिएर तपाईँहरूमाझ आउने नै छु। सबैजनालाई शुभ दिन भन्दै अहिलेलाई बिदा भए र आज हुन गइरहेको नेपालको अन्तिम गेमको लागि, खेलको लागि नेपाली टिमलाई हामी सम्पूर्ण नेपालीको तर्फबाट जितको अग्रिम शुभकामना र ट्रफीसहित हामी हाम्रो नेपाली टिमलाई स्वागत गर्न, भव्य स्वागत गर्न एयरपोर्ट जाने नै छु। दर्शकबिन, अहिलेलाई बिदा भए। जय देश, जय खेल।